एकपछि अर्को अध्यादेश ल्याउँदै बालेन सरकार। राष्ट्रपतिले जारी गरे सरकारले सिफारिस गरेको 6वटा अध्यादेश। दुई अध्ययनकै चरणमा 25 बढी कानून संशोधनका लागि सिफारिस। रोल्पा घटनाको 3 दिनपछि प्रधानमन्त्री कार्यालयले भन्यो सिंगो देश शोकमग्न। गृह मन्त्रालयले तत्कालै छानबिन समिति गठन गरी कार्य अगाडि बढाइसकेको छ। केपी ओलीलाई अध्यक्षबाट हटाउन भन्दै एमाले युवाहरूको पुनर्जागरण भेला। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर समेत सङ्कलन। प्रहरी परिसरमै भेटियो 86वटा बम। सेनाद्वारा निष्क्रिय, शङ्का र त्रास सिर्जना। अतिक्रमण गरी बनाइएका संरचनाहरूमा देशभर डोजर चल्दै स्वयम्भू क्षेत्रमा पनि चल्यो डोजर। ट्रम्पका विशेष दूत गोरसँग रासोपा सभापति रवि लामिछानेको भेटवार्ता। नेपाल र अमेरिका बीचको आर्थिक साझेदारीलाई सुदृढ बनाउने बारे छलफल। सुकुम्बासी हटाउने नाममा डोजर आतंक मचाइएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेको आरोप। विद्रोह उत्पन्न हुने चेतावनी। नेपालले आर्थिक छलाङ मार्ने बेला आएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। कानून कार्यान्वयनमा निर्मम र कठोर भएर सरकार अगाडि बढ्ने धारणा। नेपालमा सडक दुर्घटनाको अवस्था भयावह। वर्षेनी 3000को मृत्यु, 50% मोटरसाइकलमा सवार र चालक। राइड सेयरिङ सेवाले अन्तत कानुनी वैधानिकता पाउने। पठाओ र इनड्राइभ जस्ता राइड सेयरिङले अफलाइन यात्रु बोके तत्कालै 2000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था। भन्सार नाकामा अवैध क्रियाकलाप बढ्दै अवैध रूपमा भारततर्फ लगिएको 6000 किलो स्याउ सीमाबाट बरामद। सुरक्षा र अनुसन्धान तीव्र बनाइयो। नेकपाले सार्वजनिक गर्यो एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका। कार्तिक 15 गतेसम्म स्थानीयदेखि प्रदेशसम्मको अधिवेशन सम्पन्न गर्ने निर्णय। सुकुम्बासी व्यवस्थापन जटिल बन्दै होल्डिङ सेन्टरमा बसाई सहज, बालबालिकाको पढाइ र रोजगारीको चिन्ता थपियो। गोर्खामा पनि खरबुजा खेतीको परीक्षण सफल, खेती विस्तार गर्ने योजना। विद्युत प्राधिकरणको पुनर्संरचना र विद्युत नियमन आयोगलाई स्वायत्त बनाउने सरकारको तयारी। एकाधिकार संरचनालाई कानून संशोधन मार्फत वर्गीकरण गरिने। देशैभर चट्याङ हावाहुरी असिनासहित वर्षा हुने, सतर्कता अपनाउन आग्रह। इरानले पठायो शान्ति वार्ताको लागि नयाँ प्रस्ताव। ट्रम्प भन्छन् स्वीकार योग्य छैन, इरानसँगको द्वन्द्व चाँडै सकिँदैन। र हेल्थ टिप्समा तुलसीको पातका अनेकौं फाइदा, दैनिक सेवन गर्नाले शरीरलाई कस्तो फाइदा दिन्छ भन्ने विवरणसहित हामीले पढेका मुख्य समाचारको पूरा जानकारी युट्युब च्यानल अग्नि पोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 वैशाख महिनाको 20 गते आइतबार। आज विश्व प्रेस स्वतन्त्रता दिवस। सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ एकपछि अर्को अध्यादेश ल्याउँदै बालेन सरकारको प्रसङ्गबाट। सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेशमध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 6वटा अध्यादेश जारी गरेका छन्। शनिबार अपराह्न राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले थप 3वटा अध्यादेश जारी गरेको विज्ञप्ति मार्फत जानकारी गराएका छन्। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1 लाई आधार बनाएर पछिल्ला 3 दिनमा राष्ट्रपति पौडेलले 6वटा अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार अन्य 2वटा अध्यादेश भने अध्ययनकै क्रममा छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमाथि राष्ट्रपति पौडेलको चासो छ। यसअघिका सरकारबाट पनि पटक पटक सिफारिस भएको यो अध्यादेश जारी गर्ने वा नगर्ने भन्ने बारे अन्यल भएपछि पौडेलले कानूनविदहरूसँग छलफल पनि गरेका थिए। राष्ट्रपति कार्यालयबाट पछिल्ला 3 दिनमा जारी भएका 6वटा अध्यादेश यस्ता छन्। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083, त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083, त्यस्तै स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी भएको हो। रोल्पा जीप दुर्घटनाको 3 दिनपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दुःख व्यक्त गरेको छ। शनिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता सहसचिव हेमराज अर्यालले एक प्रेस विज्ञप्ति सार्वजनिक गरेर कार्यालयको धारणा सार्वजनिक गरेका हुन्।
मिति 2083 वैशाख 17 गते दिउँसो करिब 2:50 जाँदा रोल्पाको थवाङ गाउँपालिका 1 सल्यापमा 20 जना नागरिकको ज्यान जाने गरी भएको जीप दुर्घटनाले सिङ्गो राष्ट्रलाई शोकमग्न बनाएको छ, विज्ञप्तिमा भनिएको छ। यस हृदयविदार दुर्घटनाको जानकारी प्राप्त हुनसाथ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय बासिन्दाहरूको सक्रियतामा तत्काल उद्धारलाई तीव्रता दिएको थियो। घटनाको सूक्ष्म छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न प्रधानमन्त्री बालेन्द्र शाहकै नेतृत्वमा रहेको गृह मन्त्रालयले तत्कालै लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षकको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। छानबिन समिति गठन भए लगत्तै गृह मन्त्रालयले सोही दिन आधिकारिक प्रेस विज्ञप्ति जारी गरी घटनाको विस्तृत विवरण प्रस्तुत गर्दै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको थियो, विज्ञप्तिमा अगाडि भनिएको छ। त्यस्तै छानबिन समितिलाई दिइएको 3 दिनको समय सकिएको छ। समितिको प्रतिवेदन प्राप्त हुनसाथ त्यसको निष्कर्ष र सुझावहरूलाई तत्काल कार्यान्वयनमा लैजान तथा देशैभरका सडक सुरक्षा प्रणालीमा आवश्यक नीतिगत र संरचनागत सुधार गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पूर्ण प्रतिबद्ध छ, विज्ञप्तिमा भनिएको छ। सडक दुर्घटना नागरिकको जीवन र परिवारको भविष्यसँग जोडिएको अत्यन्तै गम्भीर विषय भएकाले यसमा देखिएका प्राविधिक तथा मानवीय कमजोरी सुधार्न कार्यालय दृढताका साथ अघि बढ्ने प्रतिबद्धता विज्ञप्तिमा उल्लेख छ। यस दुःखको घडीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुनः मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ, विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य सहितका युवा नेताहरूले काठमाडौँमा पुनर्जागरण भेला गरेका छन्। मिन भवनमा शनिबार दिउँसो केन्द्रीय सदस्य झपट रावल, नरेश रोकाया, समिक बडाल सहितको उपस्थितिमा पुनर्जागरण भेला भएको हो। उनीहरूले केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउनु पर्ने विषयमा छलफल र बहस चलाएका हुन्। भेलामा पूर्व केन्द्रीय सदस्यहरू नबिना लामा, राकेश पौडेल, अनेरास्ववियु पूर्व अध्यक्ष सुजन कडरिया, बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, युवा संघ उपमहासचिव उपेन्द्र शाही, अनेरास्ववियु उपमहासचिव कमल जोशी सहभागी थिए। यसअघि केही सदस्यले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर समेत सङ्कलन गरेका थिए। नयाँ सरकार गठनपछि अध्यक्ष ओली पक्राउ परेसँगै एमाले भित्र पार्टी पुनर्गठनको माग उठ्न थालेको हो। पार्टीका केन्द्रीय पदाधिकारीहरू नै पुनर्गठनबारे खुल्न थालेका छन्। केन्द्रीय सचिवालयका अधिकांश नेताहरू पुनर्गठनको पक्षमा देखिएका छन्। पत्थरीको शल्यक्रियापछि ओली अझै तङ्ग्रिएका छैनन्। उनी अहिले घरमै आराम गरेर बसिरहेका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानको हाताभित्र भेटिएका बम निष्क्रिय पारिएको छ। कार्यालय परिसरमा प्रशिक्षण भवन निर्माणका लागि जग खन्ने क्रममा 86वटा बम फेला परेका थिए। ती बमलाई शनिबार नेपाली सेनाको सहयोगमा निष्क्रिय पारिएको हो। भेटिएका बममध्ये 82वटा सकेट बम, 3वटा सुतली बम र एक थान बोतल बम थिए। जग खन्ने क्रममा बम भेटिएपछि थप उत्खनन गर्दा रेडियो वेब 7 थान, एक्सप्लोसिभ 500 ग्राम, बम बनाउन प्रयोग हुने 2 किलो सामग्री र फायरिङ केबल 10 मिटर फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिए। बम फेला परेपछि तत्कालै नेपाली सेनाको सिद्धि बक्स गण सिमखर्क ब्यारेकसँग समन्वय गरिएको थियो। शनिबार दिउँसो काली भक्ति गण भैरवाबाट सेनानी श्रीप्रसाद रामजाली र सिद्धि बक्स गण सिमखर्कबाट सेनानी महेश अधिकारीको नेतृत्वमा खटिएको टोलीले बम निष्क्रिय पारेको छ। ती बम सशस्त्र द्वन्द्वकालका बेला बरामद गरिएको हुन सक्ने अनुमान गरिएको छ। त्यो बेला बङ्करमा राखिएको अवस्थामा रहेको र समयसँगै पुरिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। काठमाडौँको स्वयम्भू क्षेत्रमा पनि डोजर चलेको छ। अतिक्रमण गरी बनाइएका संरचनाहरूमा शनिबार बिहानदेखि डोजर चलाइएको हो। सडक छेउका संरचना भत्काउन डोजरसँगै काठमाडौँ महानगर प्रहरी बल र सुरक्षाकर्मी पनि परिचालन गरिएको थियो। यस्तै काठमाडौँका अन्यत्र पनि डोजर चलेका छन्। माछापोखरी, बालाजु लगायत विभिन्न स्थानमा नदी उकास र सडक किनारका संरचनामा डोजर चलाइएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। उनीहरूबीच शनिबार भेटवार्ता भएको हो। भेटमा नेपाल र अमेरिका बीचको आर्थिक साझेदारीलाई सुदृढ बनाउने बारे छलफल भएको गोरले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। साथै उनले भेटवार्ताबारे जानकारी गराउँदै लेखेका छन्, नेपालको नयाँ सरकारसँग परिवर्तनको लागि अविश्वसनीय जनादेश छ र उनीहरूले घोषणा गरेका सुधारहरू धेरै आशाजनक छन्। गोर बिहिबार साँझ काठमाडौँ आएका थिए। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि भेट गरेका थिए।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेले सुकुम्बासी बस्ती हटाउने नाममा राज्यले डोजर आतंक मचाइरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता आङदेङबेले अव्यवस्थित बस्ती हटाउने नाममा गरिएको डोजर आतंकका कारण मानिसको ज्यान समेत गएको बताए। राज्य आतंकको पर्याय बन्न नहुनेमा जोड दिँदै उनले सरकारलाई अभिभावक जस्तो बन्न र मानवीय संवेदनशीलता अपनाउन आग्रह गरे। विद्यालयमा डोजर लगाउँदा त्यहाँ अध्ययनरत सयौं विद्यार्थी भविष्यविहीन अवस्थामा पुगेको उल्लेख गर्दै सुकुम्बासी समस्या समाधानका लागि स्पष्ट नीति, प्रक्रिया र सहकार्य आवश्यक रहेको बताए। राज्य सञ्चालनको शैली लोकतान्त्रिक हुनुपर्नेमा जोड दिँदै आङदेङबेले बल प्रयोग मार्फत गरिने व्यवस्थापनले नागरिकमा त्रास सिर्जना हुने र त्यसले विद्रोह उत्पन्न हुने चेतावनी दिए। मुलुकलाई व्यवस्थित र सुन्दर बनाउने विषयमा आफूहरूको कुनै असहमति नरहेको उनले स्पष्ट पारे। खोला नाला, राजधानी तथा देशका विभिन्न भूगोललाई व्यवस्थित र आकर्षक बनाउने कार्यमा सबैको साझा चाहना रहेको उनको भनाइ थियो। तर व्यवस्थित गर्ने नाममा विधि र प्रक्रिया मिच्न नहुनेमा जोड दिँदै उनले लोकतान्त्रिक मूल्य र मान्यताभित्र रहेर काम गर्न सरकारलाई सुझाव समेत दिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको उल्लेख गर्दै अब नेपालले आर्थिक छलाङ मार्ने बेला आएको बताएका छन्। एक कार्यक्रममा बोल्दै मन्त्री वाग्लेले सन् 2014मा भारतको प्रति व्यक्ति आम्दानी $1500 रहेको र हाल नेपाल पनि सोही बिन्दुमा रहेकाले यो नेपालका लागि आर्थिक प्रस्थान बिन्दु भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकार 5 वर्षको पूर्ण कार्यकाल चल्ने दावी गर्दै उनले यसले लगानीकर्ताका लागि नीतिगत स्थिरता र सुनिश्चितता प्रदान गर्ने बताए। विगतमा नीतिगत कब्जा र भ्रष्ट राजनीतिज्ञहरूसँगको अस्वस्थ सम्बन्धका कारण व्यावसायिक वातावरण धमलिएको थियो। अब त्यो अन्त्य हुनेछ, उनले भने। कानुन कार्यान्वयनमा हामी निर्मम र कठोर हुनेछौँ, तर इमान्दार उद्यमीहरू डराउनु पर्ने अवस्था छैन, उनले भनेका छन्। उनले थपे, आगामी बजेट निजी क्षेत्र मैत्री हुनेछ, जसमा लगानीको सुरक्षा, सम्पत्तिको रक्षा र करार कार्यान्वयनलाई उच्च प्राथमिकता दिइनेछ। निजी क्षेत्रको मनोबल उच्च बनाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्दै मन्त्री वाग्लेले इमान्दार व्यवसायीलाई सरकारले पूर्ण संरक्षण गर्ने बताए। हामी चाहन्छौँ कि निजी क्षेत्रले इमान्दारिताको जगमा उभिएर व्यवसाय विस्तार गरोस् र राष्ट्रको अर्थतन्त्रमा योगदान पुर्याओस्, उनले भने। आगामी 7 वर्षमा प्रति व्यक्ति आम्दानी $3000 र अर्थतन्त्रको आकार 100 अर्ब डलरको हाराहारीमा पुर्याउने लक्ष्य राखिएको जानकारी दिए। भारतले विगत 10-12 वर्षमा हासिल गरेको 9 देखि 10% आर्थिक वृद्धिलाई नेपालले पनि पछ्याउन सक्ने उनको भनाइ थियो। नेपाल भूपरिवेष्टित राष्ट्र भएकाले भौगोलिक जटिलतालाई चिर्न डिजिटलाइजेसन नै प्रमुख अस्त्र हुने उनको तर्क थियो। सूचना प्रविधिलाई प्राथमिकता दिनकै लागि सूचना प्रविधि विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको र यसले सेवा प्रवाहमा क्रान्ति ल्याउने विश्वास उनले व्यक्त गरे। नेपालमा सडक दुर्घटनाको अवस्था भयावह बन्दै गएको तथ्य सार्वजनिक भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हालै सार्वजनिक गरेको यातायात सुधार सुझाव कार्यदल 2080 को प्रतिवेदनले नेपालमा वर्षेनी करिब 3000 नागरिकले सडक दुर्घटनामा ज्यान गुमाउने गरेको डरलाग्दो तथ्याङ्क प्रस्तुत गरेको छ। पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित विज्ञ कार्यदलको प्रतिवेदन अनुसार सडक दुर्घटनामा ज्यान गुमाउने मध्ये 50% भन्दा बढी मोटरसाइकल लगायत दुई पाङ्ग्रे सवारीका चालक र सवार रहेका छन्। दुर्घटनाको यो बढ्दो दरलाई न्यूनीकरण गर्न कार्यदलले नीतिगत र व्यवहारिक सुधारका कडा कदमहरू चाल्न सरकारलाई सुझाव दिएको छ। साथै सडक निर्माणकै चरणमा हुने प्राविधिक त्रुटिका कारण धेरै दुर्घटना हुने गरेको औँलाउँदै प्रतिवेदनले अबदेखि सडक निर्माण गर्दा अनिवार्य सडक सुरक्षा परीक्षण अर्थात् रोड सेफ्टी अडिट लागू गर्नुपर्ने प्रस्ताव गरेको छ। यस्तै लामो दूरीका सवारी साधनहरूमा हुने दुर्घटना रोक्न चालकको ड्युटी समय र आरामको विषयलाई कडा रूपमा नियमन गर्नुपर्नेमा कार्यदलले जोड दिएको छ। नेपालमा दुर्घटना हुन साथ सत्य तथ्य नबुझी जसको ठूलो गाडी उसकै गल्ती मान्ने र हुलहुज्जतका आधारमा सडक बन्द गरेर क्षतिपूर्ति असुल्ने गलत संस्कृति विकास भएको प्रतिवेदनमा उल्लेख छ। कार्यदलले यस्तो प्रवृत्तिको कडा आलोचना गर्दै दुर्घटनाको अनुसन्धानमा वैज्ञानिक प्रणाली लागू गर्न सुझाव दिएको छ। हुलहुज्जतका आधारमा नभई प्राविधिक र वैज्ञानिक तथ्यका आधारमा दोषी पत्ता लगाउने संयन्त्र बनाउनु पर्ने प्रतिवेदनको निष्कर्ष छ। यसैगरी विद्यमान तेस्रो पक्ष बीमामा रहेका त्रुटिपूर्ण व्यवस्थाले पीडितले न्याय नपाउने र यातायात क्षेत्रमा विवाद बढ्ने गरेको भन्दै कार्यदलले यसलाई परिमार्जन गर्न भनेको छ। सडक दुर्घटनाका पीडितको उचित व्यवस्थापन र क्षतिपूर्तिका लागि हालको व्यवस्थालाई बदलेर सार्वजनिक यातायात बीमा नीति नामक छुट्टै र प्रभावकारी व्यवस्था लागू गर्न सरकारलाई सिफारिस गरिएको छ।
नेपालमा राइड सेयरिङ सेवाले अन्ततः कानुनी वैधानिकता पाउने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 को मस्यौदामा पठाओ, इनड्राइभ जस्ता सेवालाई पहिलो पटक स्पष्ट रूपमा कानुनी दायरामा ल्याउने प्रस्ताव गरिएको छ। 3 दशक पुरानो सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई प्रतिस्थापन गर्न ल्याइएको यस विधेयकले राइड सेयरिङलाई आधुनिक यातायातको अभिन्न अङ्गका रूपमा स्वीकार्दै नयाँ व्यवस्था गरेको छ। प्रस्तावित विधेयकले पठाओ र इनड्राइभ जस्ता सेवा प्रदायक कम्पनीहरूलाई एग्रिगेटर अर्थात् मध्यस्थकर्ताका रूपमा परिभाषित गरेको छ। अनलाइन वा डिजिटल माध्यमबाट यातायात सेवाग्राही र सेवा प्रदायकलाई जोड्ने कार्यलाई अब सरकारले आधिकारिक रूपमा वैधानिकता दिनेछ। यससँगै विगतमा निजी नम्बर प्लेटका सवारीले व्यावसायिक काम गरेको भन्दै हुने गरेको कानुनी झमेला अब अन्त्य हुने देखिएको छ। विधेयकको मस्यौदा अनुसार यस्ता डिजिटल प्रणाली मार्फत यातायात सेवा दिने दुई पाङ्ग्रे वा अन्य सवारी साधनले अनिवार्य रूपमा यातायात सेवा पञ्जीकरण गराउनु पर्नेछ। यसका साथै यात्रुको सुरक्षालाई ध्यानमा राख्दै अनिवार्य बिमाको व्यवस्था समेत गर्नुपर्ने प्रावधानमा उल्लेख छ। यसले दुर्घटना भएको खण्डमा यात्रु र चालक दुवैको उपचार र क्षतिपूर्तिको सुनिश्चितता गर्नेछ। साथै राइड सेयरिङलाई कानुनी रूपमा व्यवस्थित गर्ने क्रममा विधेयकले कडाई पनि गरेको छ। कतिपय चालकले एप प्रयोग नगरी सिधै यात्रुसँग मोलमोलाई गरेर अफलाइन यात्रा गराउने गरेको पाइएकाले त्यस्तो कार्यलाई पूर्ण रूपमा निषेध गरिएको छ। यदि कुनै सवारीले एप प्रयोग नगरी अफलाइन यात्रु बोकेको खण्डमा ट्राफिक प्रहरीले तत्कालै 2000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। यसबाट एकातिर यात्रुको सुरक्षा सुनिश्चित हुने र अर्कोतिर चालकले जथाभावी भाडा असुल्ने प्रवृत्तिमा लगाम लाग्ने सरकारको विश्वास छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी मङ्सिरमा एकता राष्ट्रिय महाधिवेशन आयोजना गर्ने घोषणा गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले आगामी मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। उक्त कार्यतालिका पार्टीले विज्ञप्ति मार्फत जानकारी गराएको छ। आगामी साउन मसान्तसम्म पार्टी सदस्यता नवीकरण तथा सदस्यता विस्तार अभियान सञ्चालन गर्ने, भदौ 15 गतेसम्म वडा, भदौ 16 देखि मसान्तसम्म पालिका, असोज मसान्तसम्म जिल्ला र कार्तिक 15 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिए। आगामी जेठ मसान्तभित्र केन्द्र, प्रदेश, जिल्ला, स्थानीय पालिका, वडा तथा टोल तहसम्मका सङ्गठनात्मक र पार्टी तथा जनवर्गीय मोर्चा सङ्गठनहरूको एकीकरण तथा समायोजन गरिसक्ने प्रवक्ता ज्वालाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। पार्टीको वडादेखि केन्द्रसम्मका सबै कमिटी समानुपातिक र समावेशी मान्यता अनुसार निर्वाचित हुने र निर्वाचित कमिटीमा अनुभवी, प्रौढ र युवा तथा नवयुवाको समावेशिता रहनेछ। युवा र नवयुवाको प्रतिनिधित्व 50% सम्म पुर्याइने पार्टीले जनाएको छ। इरानले अमेरिकालाई वार्ताका लागि नयाँ प्रस्ताव पठाएको छ। इरान अमेरिका शान्ति वार्ताका लागि मध्यस्थता गरिरहेको पाकिस्तान मार्फत तेहरानले नयाँ प्रस्ताव पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानी सञ्चार माध्यमहरूले पनि पाकिस्तान मार्फत अमेरिकालाई नयाँ प्रस्ताव पठाइएको पुष्टि गरेका छन्। यद्यपि प्रस्तावमा के उल्लेख छ भन्ने बारेमा खुलाइएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानबाट नयाँ प्रस्ताव प्राप्त भएको बताएका छन्। फ्लोरिडामा आयोजित एक कार्यक्रममा ट्रम्पले इरानसँगको द्वन्द्व चाँडै नसकिने बताएका छन्। उनले आणविक हतियार सम्बन्धी बाहेकका विषयमा सम्झौता गरिहाले 2-3 वर्षमा फेरि समस्या उत्पन्न हुने बताए। त्यसकारण इरानको आणविक हतियार कार्यक्रम अन्त्य हुनुपर्ने अमेरिकाको अडान रहेको उनले बताएका छन्। व्हाइट हाउसमै पत्रकारसँगको कुराकानीमा ट्रम्पले इरानको नयाँ प्रस्तावबाट आफू सन्तुष्ट नरहेको बताएका छन्। इस्लामाबादको वार्ता असफल भएपछि इरानले अमेरिकालाई यसअघि पनि प्रस्ताव पठाएको थियो। उक्त प्रस्तावमा तत्कालका लागि स्ट्रेट अफ हर्मुज खुला गरेर युद्ध अन्त्य गर्ने र आणविक कार्यक्रमबारे पछि छलफल गर्ने भनिएको थियो। ट्रम्पले सो प्रस्तावमा पनि असन्तुष्टि जनाएका थिए। अहिले हर्मुजमा अमेरिकाले नाकाबन्दी लगाउँदा इरानले तेल बेच्न पाएको छैन। अहिले तेल बेच्न नपाएकाले इरानको तेल भण्डार भरिन लागेको बताइन्छ। यता अमेरिकाले इरान वरपर ठूलो संख्यामा सेना र युद्धपोतहरू जम्मा गरेको छ। इरानलाई सम्झौताका लागि दबाब दिनका लागि अमेरिकाले सैन्य शक्ति जम्मा पारेको भए पनि लामो समयदेखि वार्ता अवरुद्ध हुँदा ट्रम्प फेरि सैन्य कारबाहीतर्फ अघि बढ्ने सम्भावना पनि देखिएको छ। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा तुलसीको पातको फाइदाको विषयमा कुरा गर्नेछौँ। यसको दैनिक सेवन गर्नाले शरीरमा कस्तो फाइदा हुन्छ भन्ने विवरण चर्चा गर्नेछौँ। हिन्दू धर्म अनुसार तुलसीलाई पूजा गर्ने चलन छ। विज्ञानले पनि तुलसीको पातमा औषधीय गुण हुने प्रमाणित गरिसकेको छ। हिन्दूहरूले घर घरमा तुलसीको मोठ बनाएर पूजा गर्ने गर्छन्। अझ तुलसीलाई भगवान श्रीकृष्णको प्रिय वनस्पति पनि मान्ने गरिन्छ। साथै यो वनस्पतिलाई पवित्र पनि मानिन्छ।
वैज्ञानिकहरूले गरेका विभिन्न अध्ययनहरूले तुलसीका पातको प्रयोग रुगाखोकी, पेट दुखाइ, आँखाका समस्या, मधुमेह, कोलेस्ट्रोल, माइग्रेन, अवसाद लगायत अनेकौं रोग निको पार्न गरिने देखाएका छन्। यसले शरीरलाई स्वस्थ राख्न पनि महत्त्वपूर्ण भूमिका निभाउने गर्छ। तुलसीका पातमा हुने एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टिबायोटिक गुणले रुगाखोकी र ज्वरोलाई कम गर्न सहयोग पुर्याउँछ। अलिकति पानीमा तुलसीको पात र दालचिनी हालेर पिउँदा ज्वरो मत्थर हुन्छ। वैज्ञानिकहरूका अनुसार तुलसीले रक्तचाप र कोलेस्ट्रोल स्तरलाई कम गरेर मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। दिनदिनै तुलसीको पात चपाउने मानिसलाई मुटु रोग लाग्ने सम्भावना न्यून रहन्छ। यति मात्र नभएर तुलसीले मानिसमा तनाव जन्माउने हर्मोन कार्टिसोललाई कम गराउँछ। त्यस्तै तुलसीले फ्री र्याडिकल क्षतिबाट बचाएर तनाव कम हुन पनि सहयोग गर्छ। तुलसीमा हुने थाइमोलले छाला सम्बन्धी समस्या निको पार्छ भने अनुहारलाई पनि उज्यालो बनाउँछ। साथै तुलसीका पातले रगतमा हुने युरिक एसिड घटाएर मृगौलालाई पनि स्वस्थ राख्छ। तुलसीको पातमा एन्टिअक्सिडेन्ट गुण हुन्छ, जसले गर्दा प्यानक्रियाटिक बिटा सेल्सको काममा सुधार गर्छ। यसले इन्सुलिन सेन्सिटिभिटी बढाउनुको साथै ब्लड सुगर कम गरेर मधुमेह नियन्त्रण गर्दछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।